नमस्कार है, म मुकेश पौडेल फेरि पनि आएको छु ज्ञान लिएर। तपाईहरु यो ज्ञानको टाइटल छ, तपाईहरु कस्तो महान भगवान है, कस्तो महान आत्मा, कस्तो महान भगवानको पुत्रहरू हुनुहुन्छ, तपाईहरु भगवानको सन्तान हुनुहुन्छ भने तपाईलाई थाहा छैन के। तपाईहरुलाई यो मैले बताउन खोजिरहेको छु, हेर्नुहोस् है, राम्रोसँग बुझ्नुहोस्। तपाईहरु कस्तो व्यक्तिको, तपाईहरुले मानिसलाई है, अहिलेलाई मानिस नै मेरो बा आमा हुन् होइन, बा आमा हुन्, बा आमा हुन् के, बा आमा र आफ्नो ओरिजिनल ड्याडीमा हुन त अब त्यो शब्दलाई जताबाट घुमाए पनि हुन्छ होइन। तिमीहरूले जुन परमपिता परमेश्वर भगवान ईश्वर भन्नुहुन्छ नि, भनिन्छौ नि, त्यो सबै आफ्नो साक्षी ड्याडी बुझ के, साक्षी ड्याडी बुझ होइन, बुझ्नै पर्छ, उहाँ नै हो है। त्यो प्रमाणित भइसकेको कुरा, आत्मा, हामी आत्मा अनि ड्याडी परमात्मा। तिमीहरू कस्तो व्यक्तित्व, तिमीहरूलाई अहिले बा आमालाई कस्तो सोचेर हिँडिया छौ भने बा आमा नै जन्म दिने बा आमा नै सबभन्दा ठुलो हुन्, जन्म दिने बा आमा भगवानभन्दा ठुलो हुन् है। त्यसै जन्म दिने भनेर त्यसै के कारणले कसरी हचुवा, कति हचुवाको आधारमा मूल्याङ्कन गरेछौ एकातिर हेर है। ल ठिक छ, बा आमाले जन्म दिए होइन, मानव ठिक छ, जन्म दिए बा आमाले उदाहरणका लागि। अब तिमीहरू आत्मा हौ है, तिमीहरू होइन, हामी आत्मा हौँ, हामी आत्मामा जानुपर्छ स्वर्ग, हाम्रो शरीर र त्यहाँ पोल्छन्। हामी 100 वर्षका लागि जन्मेको हो यहाँ पृथ्वीमा है, 100 वर्षका लागि जन्मेको, अन्तत हामी चाहिने ड्याडी नै हो, जाने हो है। अब तिमीहरूले सोच है, कहाँको असीमित दया, असीमित माया, असीमित करुणा है, कहाँको ज्ञानै ज्ञानले भरिपूर्ण है, कस्तो ज्ञान भन्ने तिमीहरूलाई थाहै छैन है, कहाँको पवित्रता है, त्यो असीमित पवित्रता, त्यो असीमित सुन्दरता, त्यो सुन्दर मन, जुन सुन्दर मनले माया जस्तो अवधारणालाई क्रिएट गरेर माया जस्तो चिजलाई, माया हेर त कति राम्रो चिज छ माया, माया जस्तो माया तिमीहरूले यो संसारमा सबैभन्दा ठुलो, सबैभन्दा राम्रो के हो थाहा छ? भगवान भन्दा पनि राम्रो माया हो क्या। तिमीहरू हल्लेर हिँडेका छौ, तिमीहरूको दिमागले सोच्न सके छैन। गोबर गणेश कलियुगमा मान्छेको बुद्धि यति भ्रष्ट भएको छ कि, तिमीहरूको बुद्धि यति भ्रष्ट भएको छ कि बुद्धिले कामै गर्ने छैन क्या। पैसा पैसा पैसा, फेसबुक, ट्विटर, फेसबुक, इन्स्टाग्राम, अनि भगवानले बनाइदिनु भएछ त्यो सङ्गीत भन्ने बनाइदिनु हुन्छ, सामवेद भन्ने लेख्नु भएछ, अनि सामवेदबाट सङ्गीत बनेको छ, भगवान नै सङ्गीत बनाउनु कान बनाइदिनु भएछ, अनि एउटा नाच्दो रहेछ कता गएर त्यतातिर भिडियो हाल्दो रहेछ र टिकटकमा भिडियो हालिदिँदो रहेछ, अनि फेसबुकमा फुर्र आँखा बनाइदिनु भएछ भगवानले, त्यो हेर्दाखेरि आनन्द आइछ। अनि त्यसमा भुलेर यति खतम भएर हिँडेका छौ कि तिमीहरू भगवानलाई बिर्सेर, अनि भगवानलाई तिमी फुर्सद छैन, तिमीहरूलाई बिहान उठ्दा बित्तिकै टिकटक कहाँ कुन चाहिँले भिडियो हालो, त्यो भिडियो हेरो, त्यसैमा भुलेका छौ। अब पख है, तिमीहरूले भगवानलाई मात्र माया नगरेर समय मात्र ननिकाल न, इन्टरनेट काटिन्छ भनेर मैले हालेको हालै छु है। इन्टरनेट काटिन्छ, तिमीहरूको इन्टरनेट काटिन्छ क्या, तिमीहरू इन्टरनेटमा लिप्त भएर भगवानलाई माया नगरेको बिर्सेको कारणले है इन्टरनेटमा तिमीहरूको इन्टरनेट काटिन्छ। अनि त्यो इन्टरनेट काटे बेला मैले है फेरि इन्टरनेट पनि काटिन्छ, त्यो इन्टरनेट पनि काटिन्छ, अनि इन्टरनेट काटिन्छ भनेर भगवानले दया आएर के गर्नुभएछ फेरि अहिले मलाई यसरी मैले जानकारी दिएको दिएछु तिमीहरूलाई है, इन्टरनेट काटिन्छ, तिमीहरूको फोन छ नि, यो फोनमा सेभ गर्न मिल्छ डाटा है। मैले अब भिडियोहरू 300 वटादेखि 500 वटा भिडियो हालिदिन्छु, यस्तो भिडियो हालिदिन्छु कि भिडियोहरू यो हाल्छु, यो भिडियोहरू कसरी हाल्छु, 50 मेगाबाइटको भिडियोलाई 5 मेगाबाइट हालिदिन्छु है, ताकि तिमीहरूको जम्मा 1 जीबीको डाटा, जम्मा 2 जीबीको डाटामा जम्मै फोनमा सबै अटाओस्, अनि ताकि तिमीहरूले त्यो इन्टरनेट नभएको बेलामा नि यो ज्ञानलाई सुनेर भगवानको जय जयकार गर्ने, माया गर्ने कसरी, पूजा गर्ने कसरी, के रहेछ भनेर सबै पत्ता लगाऊ भनेर यो भाग्य कसलाई दिएको छ? नेपालीलाई मात्र। किन म मुकेश पौडेल भन्नेले नेपालीमा ज्ञान बाँडेको भएर यही ज्ञान थाहा नपाएर के हुन्छ, संसारमा विश्वयुद्ध भएर मान्छे मर्छन्, आदि मर्छन्, तर यो ज्ञान नेपालमा भाइरल भयो भने के हुन्छ, सबै बाँच्छन् है, सबै बाँच्नेवाला छैन, नसुनेर, थाहा नपाएर, नटेरेर, घमण्ड गरेर, अहङ्कार गरेर है। नेपालमा जम्मा 90 लाख बाँच्ने हो, त्यति पनि भनिदिन्छु। अब बाँकी चाहिँ मैले टाइटलमा भनेको थिएँ, तिमीहरू कस्तो महान आत्माको व्यक्तित्वको सन्तान हौ भने तिमीहरूलाई थाहा छैन के, तिमीहरूले मूल्याङ्कन गरेछौ बाआमासँग है, कहाँको हामी स्वार्थी मान्छे है, कहाँको बाआमा, हामी मनुष्यमा स्वार्थ हुन्छ, हामी आत्मामा स्वार्थ हुन्छ है, स्वार्थ हुन्छ। हामी के हुन्छ भने आत्मा भनेको यो ब्रह्माण्ड बनाइदिनु भएछ भगवानले, भगवान जाने ठाउँ कहीँ पनि छैन, भगवानले पाउने चिजै छैन है, सबै चिज भगवानबाट बनेको छ हामीले है। भगवानले कतैबाट कोहीसँग केही पाउनु पनि छैन, भगवानमा स्वार्थ भन्ने हुँदै हुन्न है, स्वार्थ भन्ने नै हुन्न, कसैसँग केही लिनु नै छैन, केवल दिने दिने दिने। हामी चाहिँ के भयो, लिने लिने लिने, अनि लिने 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 र दिने दिने दिनेमा फरक नभएर बाआमा र भगवानलाई तुलना गरेर बाआमा भन्दा भगवान ठुला भए।
जन्म दिएको पनि भगवानले आत्मा, अनि बाबाभन्दा भगवान ठुला, भगवान भन्दा बाबामा ठुला भए हैन। तिमीहरु कस्तो महान आत्माको सन्तान हौ, कति सजिलो छ यो सृष्टि। भगवान भनेको कति असीमित करुणा हुनुहुन्छ भने तिमीहरूलाई थाहा छैन। तिमीहरूले के बुझिछौ भने मन्दिरमा गएर पूजा गर्ने, मन्दिरमा जाने, यहाँबाट 1 घण्टा लाएर मनोकामना माईको मन्दिर, अहिले त केबल कार बनिछ है, 2 घण्टा लाएर मनोकामनाको मन्दिरमा उक्लिने, 3 घण्टा लाएर दुःख पाउने, अनि त्यहाँ गएर पूजा गरेपछि धर्म लाउँछ भन्ने बुझिछौ है, अनि त्यहाँ गएर त्यसरी लाउँछ भनिछौ। भगवानले सजिलो बनाइदिन्छ, तिमी आफै भगवान हौ, तिम्रो शरीर यहीँ छ, बिहान उठेर सट्ट बस, ध्यान गर, अनि मनमा नै यता उता जहाँ अर्धा नि पूजा गर। के पूजा भनेको के हो? यताउता हिँड्दा है, नाच्दा यताउता हिँड्दाखेरि नाची नाची मनमा नै बोल है, मनमा नै कुरा गर, भगवानसँग बोल, प्रशंसा गर, मिठा मिठा कुरा गर है, मिठा मिठा कुरा राम्रो सोच मनमा नै गर्ने केही पनि यति सजिलो बनाइदिनु भएछ। र पनि तिमीहरूको अहंकारले अस्वीकार गरेर तिमीहरू अब जान्छौ नर्क है। तिमीहरूलाई दुःख हुन्छ तिमीहरूलाई भनेर तिमीहरूलाई है दान दक्षिणा दिए धर्म लाउँछ भने थाहा छ हैन, खोपडीमा हानिन्छ हैन त्यो त दान दक्षिणा। तर तिमीहरू पापी भएर कलियुगमा मान्छेको बुद्धि भ्रष्ट भएर तिमीहरूले 50 रुपियाँ पनि कसैलाई दिएनौ, 100 रुपियाँ पनि दिएनौ, दिए होला, दिए पनि 3 चोटि 4 चोटि 5 चोटि दियौ भने म त क्या दयालु, मैले क्या सहयोग गरेँ, ओहो अब म स्वर्ग जान्छु भने 250 रुपियाँले स्वर्ग गइन्छ। कति हजार रुपियाँ 5 चोटि दियौला, 5000ले स्वर्ग गइन्छ, अथवा 10,000 कतिचोटि दियौ, 20 चोटि दियौ, 2 लाखले स्वर्ग गइन्छ। 2 लाख रुपियाँले किन्छ स्वर्ग? किन्दैन के, दिमागमा हानिछु भएन, 2 लाखले किन्दैन, 5 लाखले नि किन्दैन स्वर्ग। भजनले के त्यो भजन, भगवानको भजनले, भजन भनेको त्यति मूल्यवान छ कि त्यसले किन्छ क्या स्वर्ग। स्वर्ग किन्ने पैसो भनेको भजन हो, भगवानको मायाले किन्छ क्या, मायाले किन्छ। मायाका लागि जन्म दिनुभएको, माया गर। तिमीहरू कति महान आत्माको सन्तान हो भने तिमीलाई थाहा छैन कि यति नाची नाची यति सजिलो यहीँ घर बसी बसी अरे हुन्छ। ध्यान गर्दाखेरि 25 देखि 30 थरी फल खान पाइन्छ आनन्द शरीरमा है। ध्यान गर्दाखेरि ध्यानलाई आफूलाई आनन्द आइछ, आफूलाई आनन्द आएकोलाई भगवानले भक्ति मान्नुहुन्छ है। कस्तो आत्माको सन्तान हो है, त्यस्तो कसैले मान्छ? त्यस्तो पनि कसैले मान्छ? आफूलाई उल्टो आनन्द आइछ, काम गर्दाखेरि आनन्द आउन्न, झ्याउ लाउँछ, दुःख हुन्छ है। रौसी खायो भन्दा बढी आनन्द आउँछ ध्यान गर्दाखेरि है। तिमीहरूले बुझिन्छौ ध्यान भनेको धुपुक्क बस्ने, यत्तिकै बस्नु नै आनन्द हो, यत्तिकै धुमधुम्ती बस्नु नै आनन्द भनेको अर्कै हुन्छ क्या। हामीले खानु बस्नु नाच्नु गुल्नु यो त आनन्द होइन के। आनन्द भनेको दबाई नै छुट्टै आउँछ कि ध्यान गर्दाखेरि दबाई नै छुट्टै आउँछ, केही थाहै पाइन्न। तिमीहरूले ध्यान गर्यौ भने पहिलोचोटि बल्ल थाहा पाउँछौ कि आनन्द के रहेछ भन्ने कुराको अनुभूति पहिलोचोटि गर्ने भनेको ध्यान गरेपछि हो के। तिमीहरू त्यस्तो महान आत्माको सन्तान हो जसले ध्यान गरेर यतिकै बसेर उल्टो आनन्द दिएको हुन्छ, उल्टो दबाई हालेर आनन्द दिनुहुन्छ। हामीलाई काम गरेर खाना भन्दा यताउता भन्दा उल्टो आनन्द आउँछ। अनि त्यो भक्ति कस्तो भने त्यो भक्ति भजन भन्दा पनि ठुलो हुन्छ, माया गरे भन्दा ठुलो हुन्छ है। त्यो भक्ति माया गरे भन्दा पनि ठुलो हुन्छ क्या। त्यो भक्ति गरेपछि अटोमेटिक माया पनि पलाउँछ, उहाँप्रति मान सम्मान हुन्छ, उहाँले तपाईँलाई बुद्धि दिनुहुन्छ, जानकारी दिनुहुन्छ, ज्ञान दिनुहुन्छ। हामी युनाइटेड हुन्छ क्या, भगवान्सँग युनाइटेड भन्छ त्यो ध्यान गर्दाखेरि। अनि हामी एक हौँ है, तर म एक हुँ भनेर जानकारी आउँछ दिमागमा, हामी तर म एक। अब भगवान्ले हे तर म एक हुँ है, दुईटा छैनस् त, एक हुँ भनेर जानकारी दिनु भनेको कति खुसीको कति गौरवको कुरो भगवान् बोले जस्तो हो त्यो तपाईँको दिमागमा हालेर है। भगवान् ड्याडीसँग युनाइटेड भएपछि तपाईँ यति नजिक हुँदै जानुहुन्छ कि अनि तपाईँका इच्छाहरू सबै 25 देखि 30 थरी फल त मैले आफूले देखेर हिसाब गरेर राखिदिन्छु त्यहाँ है। अब त पढ्ने नपढ्ने, खोज्ने नखोज्ने, पताउने नपताउने, तिमीहरूलाई फुर्सदै फुर्सद छ। बरु तिमीहरू एकछिन एक दिन एक घन्टा नसुते हुन्छ पढेर है, त्यो खोपडी पनि तिमीहरूकोमा आउन्न है। 8 घन्टा सुत्छौ तिमीहरू, 7 घन्टा सुतेर अहिलेसम्म कोही मरेको छैन। 7 घन्टा एक दिन सुतेर कोही रोग लाउन्न। तिमीहरू पनि जीवनमा अरू दिन पनि नसुतेका कयौँ छौ, कति राति यत्तिकै बिताछौ है। त्यो बिताउनेले 1 घन्टा निकालेर मेरो आर्टिकल पढेर के रहेछन् त नि फल पाउने है। यसले त भन्न त भनौ, ध्यान गर्ने नि भनौ, अरू मान्छेले ध्यान गरेका छन्, कतिले तपस्या पनि गरेका छन्, तपस्या गर्नेले ज्ञान पनि प्राप्त गरेका छन्, राम्रो पनि हो। ज्ञान पनि तिमीहरूले बुझेका त छँदै छैनौ ज्ञान भन्ने के हो भन्ने, तै पनि के रहेछ त नि ज्ञान, एकचोटि हेरौँ ज्ञान भन्ने नराम्रो चिज त पक्कै होइन है भनेर एकचोटि निकाल्ने, टिकटक नहेरिकन, एउटा नेताको भाषण नहेरिकन, आज नहेरिकन, टिकटक युट्युब फेसबुक नहेरिकन निकाल्न सक्दैनौ भने तिमीहरू जस्तो गोबर गणेश, तिमीहरू जस्तो गोबर गणेश होइन पतभ्रष्ट, तिमीहरू जस्तो बुद्धिको थोपो नभएकोहरू जाने ठाउँ छ के, त्यसलाई भन्छ नर्क। त्यस्तैलाई बनाइएको हो के। कलियुग भनेको सबैभन्दा पाप हो, त्यही पापीहरूलाई जाने होइन भने तिमीहरू कति महान आत्माको सन्तान हौ भन्ने थाहै छैन कि तिमीहरूलाई, तिमीहरूको ड्याडी को हुनुहुन्छ भन्ने है। भक्ति गरेको छ, उल्टो आफूलाई आनन्द दिएको छ, अनि आनन्द दिनेलाई आफूलाई भक्ति ठानेर उल्टो धेरै फल दिने सम्मान आत्माको सन्तान हौ तिमीहरू है। तिमीहरूलाई 1700 शङ्ख वर्षसम्म आफूले विश्रामै नगरिकन जीवन दिएको त्यही दिएको त्यही माया गरेर बस्नेको सन्तान हौ। तर तिमीहरूले देखिन्छौ 100 वर्षको जीवन दिने बा है, बा आमालाई भगवान भन्दा ठुला हुन् भनेर है। तिमीहरू कस्तो महान आत्माको सन्तान हौ तिमीहरूलाई थाहा छैन है। तिमीहरूलाई के दिनुहुन्छ भन्ने नै तिमीहरूलाई थाहा छैन कि ज्ञान भन्ने के हो भन्ने नै तिमीहरूलाई थाहा छैन। त्यो अदृश्य हुन्छ अनि गोप्य हुन्छ, पताउँदै नपताउँदो हुन्छ, अनि भएको पनि पताइन्न। कसरी गरिन्छ सुन, ज्ञान भनेको कस्तो हुन्छ। ज्ञान जब पाएपछि मान्छेमा घमण्ड हुन्न, कसैलाई देखाउन पनि मन लाउन्न, भन्न पनि मन लाउन्न, आफूले भोग्ने मात्र हो। कसरी भने ल सुन है, ज्ञानले कसरी काम गर्छ। ज्ञान भनेको, अब ज्ञान भनेको भगवान बुद्धले ज्ञान पाउनुभयो, तिमीहरूले ज्ञान बुझ्यौ, भगवान बुद्ध मिठो बोल्नुभयो, नमस्ते बोल्नुभयो, सबैलाई राम्रो गर्नुभयो, मिठा र मिठा कुरा गर्नुभयो, त्यही हो ज्ञान भन्ने तिमीहरूले बुझेको, तिमीहरूको खोपडीमा बुझेको ज्ञान त्यही हो। तर वास्तविक ज्ञान के हुन्छ भने भगवान बुद्ध एकैचोटिमा है, पृथ्वीमा एकैचोटिमा त्यहाँ हुँदाखेरि एकैचोटिमा जापान, एकैचोटिमा थाइल्यान्ड, एकैचोटिमा स्वर्ग, एकैचोटिमा नर्क, ब्रह्माण्डभरि भएर अदृश्य रूपमा हुनुभयो, अदृश्य रूपमा हुनुभयो, भेष बदल्नुभयो, अनि भेष बदलेर जानुभयो। उहाँ ब्रह्माण्डमा अर्कै शरीर छ, अर्कै मुख छ, अर्कै अनुहार छ। न उताकाले बुद्ध हो भन्ने चिन्छन्, न जापानकाले चिन्छन्, न थाइल्यान्डकाले चिन्छन्। यहाँदेखिले के देख्छन्, बुद्ध त यहीँ छ भन्ने देख्छन्। हो, त्यस्तो चिज दिनुहुन्छ। अनि कसैले पताउन्न, अनि कसरी पताउने, अनि त्यस्ता 500वटा चिज दिनुहुन्छ, एउटो पताउन लायकै छैन के। तिमीहरू त्यस्तो महान आत्मा, त्यस्तो ज्ञानीको सन्तान हौ। त्यो ज्ञान भन्ने के हुन्छ भन्ने नै पताउन लायक छैन। भनेको भनेको छु पताउन्न, हालिदिएको हाल्दैछु, प्रमाण सहित हालेको छु, प्रमाणै हाल्दा नि पताउन्न। चिजै यस्तो छ कि प्रमाणले अब पताउन्न के। अब मेरो कल्पना गर्न सक्ने क्षमता त्यसो भए ल कल्पना, यही पनि कल्पना गर्नु भनेको पनि आफैमा ठुलो हो है। एनिवे, तिमीहरूलाई नाची नाची स्वर्ग दिने व्यक्तिको सन्तान हौ तिमीहरू है। तिमीहरू नाची नाची स्वर्ग दिने है। तिमीहरू अब यो मैले भनेकै पताउन आफै स्वर्ग गइन्छ भने पनि राम्रै भयो, नमस्कार है। होइन भने माया गरिदिए हुने, माया जस्तो चिज, त्यस्तो चिजको अवधारणा कल्पना गर्नुभएको भगवान ड्याडीले सोच त है। माया भनेको भगवान भन्दा पनि ठुलो माया हो के, सबभन्दा ठुलो भगवान, भगवान भन्दा ठुलो ज्ञान। तर पनि राम्रोसँग चिन्तन गर्ने भने माया भन्ने त्यो चिजै आफैमा भगवान भन्दा पनि ठुलो हो के। भगवानले कल्पना गर्नुभएको त्यो चिज भगवान भन्दा पनि ठुलो छ है। मायामा कति आनन्द आउँछ, माया कसैलाई नराम्रो हुन्छ मायाले, त्यसलाई माया, तिमीले माया, उसले उसले, हामी माया जाल हेर्नु त, यो संसार माया जाल छ, जनावर माया जाल, किरा फट्याङ्ग्रा माया जाल है, हरेकले माया जाल, माया जालमा बसेको छ। माया आनन्द आउने, त्यही मायामा लिप्त भएर मायै मायामा चलेको त्यस्तो चिजको तिम्रो सन्तान हौ। त्यति मात्र होइन है, माया, दया, माया, करुणा, असीमित माया, असीमित दया, यति धेरै सन्तानलाई जन्म दिएर यति धेरै सन्तानलाई माया गरेर बस्ने भगवान है। तिमीहरूले यो मनुष्य जीवन दुःख सुख बनाएको कारण बुझे छैनौ राम्रोसँग। अज्ञानले के देख्छ, तुरुन्तको घमण्ड देख्छ। ज्ञानले के देख्छ, पछिको भविष्य देख्छ, पछिको धेरै आनन्द देख्छ। ज्ञानले के गर्छ, हिसाब किताब गर्न जान्छ। अज्ञानले के देख्छ, हिसाब जान्दैन है, अनि तत्कालै देख्छ। अब हिसाब किताब मैले प्रमाणित गरिदिन्छु, अब प्रमाणित गरेको पनि अहंकारले स्वीकार गर्दैन है अज्ञानले है। मनुष्य जीवनलाई दुःख र सुख, रोग व्याधि बनाइएको कारण के हो भने जब जब हामीलाई दुःख पर्छ तब तब हामीले भगवान पुकारिन्छ कि पुकारिन्न? पुकारिन्छ होइन। स्वर्गमा धेरै आनन्द भएका कारण भगवानलाई माया गर्दो रहेछन् क्या, त्यहाँ बिर्सेका रहेछन्। जब जब यहाँ पैसा, जब अहिले तपाईँ अहिले अहंकार भएर पैसा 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 भनेर हिँडेको तपाईँलाई आनन्द आएर हो के? तपाईँको शरीरमा भगवान कसम भर्खरै एक सेकेन्ड पीडा होस्, उपाय नलाएर अनि ए भगवान, ए भगवान मलाई रक्षा गर न, मलाई दुःख यता दुःख भन्नु भएन भने म गु खान तयार छु ल है, म मुकेश पौडेल गु खान तयार छु भर्खरै तपाईँले भन्नु भएन भने एक सेकेन्डमा भन्नुहुन्छ कि तपाईँलाई यहाँ दुख्दा बित्तिकै हे भगवान लौ न नि, अहिले शरणमा जाएर मैले हात खुट्टा छन् भनेर हिँड्नु नि, म काम गरेर खाने जीवन, त्यो अहङ्कार हो के। अब तर अहङ्कार के के अहङ्कार छन् यो सृष्टिमा म भन्छु अहिले अर्को भिडियो पनि हाल्ला है अहिलेलाई। त्यही भएर तपाईँ कस्तो महान आत्माको सन्तान हुन्छ, तपाईँले महान भन्दा बित्तिकै प्रचण्डे महान, केपी ओली महान, नरेन्द्र मोदी महान, डोनाल्ड ट्रम्प महान है, अनि विभिन्न अब संसारका महान व्यक्ति सम्झ, त्यस्तो महान होइन कि हामीले हाम्रो बुद्धिले त्यही देखिन्छ र हामीले महान भन्दा बित्तिकै त्यसैसँग दाजिन्छ के। त्यो हाम्रो समान हाम्रो समस्या हो। कहाँको यिनीहरू महान, कहाँको भगवान। भगवानलाई त तपाईँले कसरी बुझ्नु भने शङ्खौँ गुणा महान मान्नु के, शङ्खौँ गुणा महान मान्नुहोस्। तपाईँले कल्पना गरी नम्बर भनेको शङ्ख हो होइन, कल्पना भनेको धेरै, त्यस्तो महान मान्नु के। म तुलना गर्ने होइन, म भनिदिन्छु सुन है, अत्यन्त दुराचारीले पनि मेरो भजन गरेर छिटै नै धर्मात्मा हुन्छ र सधैँ रहिरहने शान्ति प्राप्त गर्दछ भनेर गीतामा भनिएको छ। त्यसको अर्थ मान्छेले बुझेन, पढो अनि अहिले भर्खरै मैले भने तपाईँले बुझ्नु भएन है, अब एक्सप्लेन गरेपछि बल्ल बुझ्नुहुन्छ। एक्सप्लेन गरेपछि भनेपछि अत्यन्त दुराचारी भनेको को?
पापी भनेको को? अत्यन्त दुराचारी भनेको हिटलर समेत है। भगवानले बोलिसकेपछि बोलेको दिन पर्छ के, बोलेको दिनुहुन्छ पनि है, कि त भन्न भन है। अत्यन्त दुराचारी भनेको त्यो हिटलरले 60 लाख मान्छेले मार्ने पनि मेरो भजन गरेर भनेपछि 60 लाख मान्छेलाई पनि मर्नेलाई पनि नर्क जान नपर्ने व्यवस्था छ क्या यो सृष्टिमा। त्यस्तो महान व्यक्तिको सन्तान हौ तिमीहरूले। त्यो रहस्य गुदो थाहा पाउनु पर्यो के। मैले तपस्या गरेँ, मैले थाहा पाएर तपस्या गरेँ, यो गुदी थाहा पाएँ, सृष्टि गीताको ज्ञान थाहा पाएन, कर्म भनेको थाहा पाएन के मान्छेले। मैले चाहिँ विशेष एउटा प्रक्रिया गरेको छु, त्यही भएर मैले भगवान्ले मेरो दिमागमा बोल्नुभयो है, बोल्नुभयो, बोल्नु मिल्छ। मैले तपाईँलाई त्यो मेरो बाटो हिँड्नुभयो भने मैले सिकाइदिन्छु क्या तपाईँलाई। अहिले मैले नसिकाएको कारण चाहिँ तपाईँलाई त्यहाँ दुःख हुन्छ भनेर, किनभने पहिला ध्यानमा छिर्नु पर्छ, अनि ध्यानमा छिरेर, किनभने मैले अहिले दुःख पाएँ क्या। समस्या के भयो भने तपस्या मैले गरेँ, मेरो 8 देखि 10 वर्ष भयो। समस्या के भएको भने खास तपस्या 2 देखि 2.5 वर्ष लाउँछ। मैले त्यो ध्यानै नसिकिकन भगवानबाट त्यो ज्ञान पाएँ है, भगवानले आएर बोलिदिनु भयो, अनि त्यो बाटो पत्ता लगाउन सकिनँ, गर्न पर्ने रहेछ ध्यान। अनि म चाहिँ त्यो नगरेको कारणले मेरो 10 वर्ष लम्बियो के, नत्र 2 2.5 वर्षमा अम्किन्छ तपस्या। अनि गर्ने त्यो, त्यही भएर मैले तपाईँहरूलाई दुःख पाउनुहुन्छ भनेर नभनेको, नत्र भर्खरै भनिदिने भने तपाईँलाई प्रमाणितै हुन्छ कि म त त्यो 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 जुन चिज छ नि त्यसको शब्दको अर्थ एक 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 गरेर त्यो यो भनेको यो हो, यो भनेको यो हो है, यसको अर्थ यो, यो संस्कृतको अर्थ यो भनेर तपाईँलाई खोजेरै देखाएरै मैले भन्ने होइन, मुखले त्यहाँ लेखेकै, अरू मान्छेले लेखेको, अरू मान्छेले त्यसको अर्थ देखेको देखाउनु भने भर्खर। त्यही भएर मसँग हिँड है, मसँग हिँड, मेरो बाटो लाऊ, म घाँटी करा चिच्चा भनेर त्यस्तो नसोच मलाई है। ज्ञान भनेको यही हो। अब ज्ञान हाल्न ल्याएको छु, तिमीहरूको दिमाग हल्लाउन ल्याएको छु। ज्ञान भन्नेले दिमाग हल्लाउँछ। तिमीहरूले मलाई जङ्गलमा गएर बौला भन्छौ नि होइन, अब बौला भन्नेलाई म तिमीहरूले अब ज्ञान हल्लाएर दिमागमा गएर बौलाउनु बनाइदिन्छु है। तिमीहरूले मलाई बौलाएर जङ्गल गएर बसो भन्छौ, अब देखाइदिन्छु पल अर्को भिडियोमा है। त्यही भएर तिमीहरू कस्तो महान आत्माको सन्तान, नाची नाची स्वर्ग 100 वर्षको जीवन काफी छ तिमीहरूलाई। 100 वर्षको जीवन सकिएपछि अनि भगवानको शरीरभित्र पसेर अन्त गर्न सक्नेलाई 27 27वटा तह बनाउने। हेर त, 27वटा तह पनि कसैले बनाउँछ? दुईटा बनायो हुन्छ, एउटो बनायो हुन्छ, तीनटा बनायो हुन्छ, चारवटा बनायो हुन्छ। 27 27वटा तहका 2700 तहको आनन्द, 2700 तहसम्म ज्ञानै ज्ञान है। तल्लोको स्वर्गमा 5-10वटा कतिवटा ज्ञान हुन्छन्, अनि अझ माथिल्लो स्वर्गमा 10वटा 20वटा ज्ञान हुन्छन्, अनि अझ माथिमा 30वटा ज्ञान हुन्छन्, अझ माथि 40वटा ज्ञान हुन्छन्। अर्धै अर्धै 27मा 270 80वटा कतिवटा ज्ञान पुग्छ है। थपिँदै थपिँदै गएर अनि मोक्ष प्राप्ति गरेपछि 500वटा ज्ञान हुन्छ। त्यो ज्ञान कस्तो आश्चर्यचकित, कस्तो आश्चर्यचकित, आगोले नपोल्ने, यहाँबाट उडेर स्वर्ग जाने, एकैचोटि आफूले आफूलाई हजारवटा लाखवटा करोडवटा अरबवटा बनाउने मिल्ने। अब पताउनु हो के हो, यही त समस्या त। दिनुहुन्छ चिजै यस्तो कि त्यो तपस्या गरेपछि पताउँदै नपताउने चिज दिनुहुन्छ। मैले भनौँ के गरौँ के हो, पताउनेले त्यो बाटो खोज्ने हो कि होइन भनेर पत्ता लाउने, होइन भने के गर्ने, टिकटक हेर्ने, रवि लामिछानेको भाषण बिहान उठ्दा बित्तिकै हेरिहाल्ने, कहाँ के बनाऊ भनेर पछि पछि हिँड्ने, प्रचण्डले के भन्नुभयो हिँड्ने, केपी ओलीको पछि हिँड्ने, नरेन्द्र मोदी सोधी अरू अरू होस् त्यसको पछि हिँड्ने, भजन पनि नगर्ने, माया पनि नगर्ने, केही पनि, आफै स्वर्ग गइन्छ भन्ने ठान्ने र जाने है। होइन भने तिमीहरू कस्तो महान आत्माको सन्तान हो भने तिम्रो आफैलाई थाहा छैन। मैले बताइदिइरहेको छु तिमीहरू कस्तो महान आत्माको सन्तान हो भने। मैले जहिले पनि भिडियो बनाएर भगवानको बयान गर्नु खोजेँ, भिडियो 10 मिनटभन्दा लामो भइसक्नु हुन्छ, त्यसलाई फेरि अब काटेर टिकटकमा हाल्नुपर्छ है। त्यसरी दिने आत्माको सन्तान हो, के दिनुहुन्छ भने तिमीहरूलाई थाहै छैन है। तिमीहरू नाची नाची अत्यन्त दुराचार भने यति सजिलो सृष्टि छ, पूजा गर्न जङ्गल जानु पर्दैन, मन्दिर जानु पर्दैन, यहीँ बसी बसी दान दक्षिणा दिनै पर्दैन, दिए अझै धर्म लाए अझ माथि गइयो, नत्र भजनै गरेर माथि स्वर्ग गइन्छ, भजन गरी गरी उहाँ माथि गइन्छ, भजन गरी गरी 11 निलसम्म जीवन पाइन्छ, त्यो गर्न पाइन्छ। अनि 11 निल वर्षपछि फेरि तलै आउने हो, मनुष्य हुने हो, तर त्यहाँभन्दा पहिल्यै तल आउनुपर्छ तिमीहरूलाई। अब किन कसरी त्यो पनि फेरि हालौँला है, त्यो पनि हाल्छु, मैले ज्ञान हाल्दैछु। अब पताउने नपताउने तिमीहरूको कुरो हो। कलियुगमा आएर यो कसैले यस्तो ज्ञान कसैले बाँडेको छैन, हेर है। तिमीहरूलाई अर्कै त्यही अरू प्रवचन दिनेहरूले अब तिनीहरूले अर्कै तरिकाले ज्ञान बाँडेका हुन्छन्। यो हेर्दाखेरि क्रान्तिकारी देखिन्छ, मन्दिरै जानु पर्दैन मान्छेहरूले भन्ने देखिन्छ। अब विचार गर आफै है, तिमीहरूलाई कुन चाहिँ राम्रो लाग्छ त्यही अनुसार अवलम्बन गरेर हिँड। मैले चाहिँ अहिलेलाई यो भिडियो छोटो बनाएर राखेँ ल।